तपाईँलाई मैले भ्रष्टाचारी भनेपछि प्रमाणित गर्नु पर्यो नि। नेपालको संविधानले पनि यदि प्रमाणित गर्नु सक्दैन भने भ्रष्टाचारी भन्नेलाई जेल हाल्नुपर्छ भनेको छ, स्पष्ट भनेको छ नि। तर यहाँ एउटा कोट लाउँदाखेरि, एउटा उद्योग खोल्दाखेरि, एउटा राम्रो कारमा चढ्नु बित्तिकै त्यो चाहिँ एजेन्ट भइहाल्ने कि दलाल भइहाल्ने। 200 जनालाई रोजगारी दिनलाई, 2 जनालाई रोजगारी दिनलाई त्यो उद्योगले त ऋण लिएको होला नि त, लोन लिएर ब्याङ्कबाट काम गरेको होला नि त, रोजगारी सिर्जना गरेको होला नि। र नेपालमा अहिले हेर्नुहोस्, अस्ति जेनजी आन्दोलनमा देखिएको छ, स्पष्ट भिडियोमा के देखिएको छ भने पुलिसलाई नाङ्गे झार पारेर सेल्फी हानेर भिडियो खिचेर चाहिँ उसले स्पष्ट घर जलाएको छ कि। नेपालमा सम्पत्ति हुने मान्छे र ज्ञान हुने मान्छे किन बस्दैन भने सुरक्षाको कारणले बसेको छैन कि, देशको माया नभएर होइन। तपाईँको पार्टीले पनि यो कोट लाउने र राम्रो कारमा चढ्नेलाई चाहिँ नि दलाल एजेन्ट भनेर भाष्य त्यो क्रिएट गराउनुमा तपाईँहरू सफल हुनुभएको छ। त्यो उद्योगीहरूलाई नेपालमै रोजगारी सिर्जना गर्न तपाईँको भूमिका के रहन्छ अबदेखि?
अब यस्तो छ के अरे हेर्नुहोस्, कोट लाउँछ, प्यान्ट लाउँछ, यो लास्ट गरौँ ल है सबैजना।
अनि त्यो अनिवार्य सैन्य तालिमको पनि हजुरले अलिकति जवाफ दिनुभएको छ, धेरै छ प्रश्न हजुरसँग।
अलिकति मैले बुझेँ के अरे, ठिक छ, कुनै दिन गरौँला, सबै त यहाँ साध्य पनि हुँदैन। आफ्नो खर्चमा टोपी लाउनुहोस् या कार चढ्नुहोस्, जेसो गर्नु न, तपाईँले व्यवसाय गर्नुहोस्, राम्रो लिगल्ली पैसा कमाउनुहोस्। त्यो सम्पत्तिको स्रोत तपाईँसँग भइन्जेलसम्म तपाईँलाई श्रम संस्कृतिले सम्मान गर्ने हो।
सर हजुर बोला एक शब्द, विदेशमा चाहिँ के हुन्छ, एक शब्द के, एक शब्द विदेशमा चाहिँ नि सर व्यवसायीलाई नि पहिले सुन्छ अनि मात्रै थुन्छ कि।
सुन्नु सुन्नु एकछिन, श्रम संस्कृतिले
एकचोटि मलाई थुनेपछि नि म व्यापार गर्न सक्दिनँ क्या सर।
सुन्नु न,
अपराधीलाई पहिले थुन्छ अनि सुन्छ क्या।
सुन्नु न,
नेपालमा चाहिँ सुरुमै दलाल करार गरिदिन्छ क्या, उसलाई जेल लगाएपछि सुन्नु न, मैले 3 लाख रुपियाँ ब्याङ्कको ऋण तिर्नुपर्छ, उसलाई सिधै दलाल भनेर थुनिदिएपछि उसले कसरी व्यवसाय गर्छ नेपालमा?
सुन्नु न, मैले बुझेँ। अब यस्तो छ कि सुन्नु न, अनुसन्धान विभाग छ, अनुसन्धान विभागको मान्छेले जुल्फी पालिरहेको हुन्छ, कुण्डल लगाइरहेको हुन्छ, भरे त पुलिसको हुँदो रहेछ। ऊ ड्रेसै लाएर अनुसन्धान गर्न आयो भने त त्यो फल्ना ड्रेस आयो भन्छ, त्यो शङ्का भइहाल्छ। त्यसले गर्दाखेरि नागरिकको जुन एउटा दोषी करार नभइन्जेलसम्मको उसको सम्मान बाँच्न पाउने अधिकार, यसलाई सार्वजनिक गरिनु हुँदैन। अनि सैन्य तालिमको बारेमा हामीले किन सैन्य तालिम गर्नु जरुरी छ भन्दाखेरि विद्यार्थीले यो देशलाई चिन्नुपर्छ, सबै खालका तालिम हामीले लिनुपर्छ। किनभने एउटा श्रमदातालाई र सैनिकलाई देशको माया लाग्दो रहेछ क्या धेरै भन्ने मेरो बुझाइ हो।